सफ्टवेयर विकास तथा सञ्चालन समिति गठन आदेश 2083 स्वीकृत भएको छ। यसले खास गरी सार्वजनिक निकायमा प्रयोग हुने, सरकारी निकायमा प्रयोग हुने सफ्टवेयरहरूको विकास, स्तरोन्नति तथा आवश्यक मर्मत सम्भारका समेतका कार्य गर्नको लागि सार्वजनिक निकायबाट हुने सेवा प्रवाहलाई सूचना प्रविधिमा आधारित बनाउन, भनौँ न थप व्यवस्थित गर्नको लागि सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र को स्थापना गर्ने र त्यसको लागि चाहिँ नीतिगत मार्गदर्शन तयार गर्नको लागि र केन्द्रलाई सुपरिवेक्षण र गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको शासकीय मामिला क्षेत्र हेर्ने सचिवज्यूको संयोजकत्वमा एउटा 6 सदस्यीय समिति गठन भएको छ र त्यो समिति मुख्यतया यो सफ्टवेयर विकास तथा सञ्चालन समिति गठन आदेशले चाहिँ यो समितिको व्यवस्था गरेको छ। यसमा अब यो सफ्टवेयर के भन्छ विकास तथा सञ्चालन केन्द्रको स्थापना गर्ने यसको मूल उद्देश्य हो र त्यसमा चाहिँ एकजना कार्यकारी निर्देशकसहित 30 जना कर्मचारीको व्यवस्था पनि त्यसमा गरिएको छ। त्यो सँगसँगै आवश्यकता अनुसार थप कर्मचारीहरू पनि, थप विज्ञहरू पनि सम्बन्धित केन्द्रले लिन सक्ने गरी यस्तो व्यवस्था गरिएको छ।